नमस्कार, म छु डिपी पोखरेल पृथक र सदाको बसे जस्तै आज पनि एउटा प्रेरणादायी कथा लिएर आएको छु। कथालाई अन्तिमसम्म सुन्नुहोला र आशा छ यो कथा सुनिसकेपछि तपाईँको जिन्दगीमा थप प्रेरणा मिल्नेछ, थप ऊर्जा मिल्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, ढिला नगरी आजको कथाको सुरुवात गरौँ।
एकजना शिष्यले आफ्नो गुरुलाई सोधे, गुरु, यो सफल हुने सूत्र के होला? मलाई पनि सफल हुनु छ र यो समाजमा शिर उच्च बनाएर हिँड्नु छ। जे काम गर्छु हरेक काममा केही समय ठिकै हुन्छ, फेरि असफल हुन्छु। केही समय गर्छु फेरि असफल हुन्छु, केही समय गर्छु फेरि असफल हुन्छु। यो सफल चाहिँ कसरी हुन सकिन्छ? शिष्यको यो कुरा सुनेपछि गुरुलाई पनि लाग्यो यो सफल हुने तरिका यसरी मुखले बताएर हुँदैन, केही गरेरै देखाउनु पर्छ। गुरुलाई यस्तो लाग्यो र उहाँले शिष्यलाई लिएर एउटा गहिरो नदीमा जानुभयो र उहाँ शिष्यलाई सँगै लिएर जानुभयो र नदी पार गर्न लाग्नुभयो र पार गर्ने क्रममा त्यो शिष्यलाई माथिबाट यसरी दबाएर पुरै पानी मुनि दबाउनु भयो। उसलाई त पानी मुनि कस्तो हुन्छ, अवश्य पनि सास फेर्न निकै मुस्किल हुन्छ। ऊ बडो जोड तोड गर्यो, बडो बल गर्यो र केही समयपछि जोड तोडले ऊ पानीबाट बाहिर निक्लियो। त्यसपछि बाहिर निक्लिएपछि गुरुले शिष्यलाई सोध्नुभयो, तिमीले जब यो पानीभित्र डुबिरहेका थियौ त्यो बेलामा तिम्रो दिमागमा के चलिरहेको थियो? त्यसपछि शिष्यले भने, एकछिन त मलाई केही भएन, एकछिनपछि मैले यही मात्र सोचिरहेको थिएँ कि यो पानीबाट म कसरी बाहिर निक्लिउँ, यो पानीबाट मेरो टाउको म कसरी बाहिर निकालौँ, म कसरी पारौँ, यही मात्र सोचिरहेको थिएँ, यही मात्र थियो मेरो दिमागमा र यसैको लागि म बल जप्ती बडो मेहनत बडो प्रयास गरिरहेको थिएँ। त्यसपछि गुरुले शिष्यलाई भन्नुभयो, अब त बुझ्यो होला नि सफल हुनका लागि कसरी लाग्नुपर्ने रहेछ। अब यसबाट त सजिलै सिक्न सकिन्छ कि सफल हुनका लागि जुन काम गर्ने हो खालि त्यही कामलाई मात्र, जुन काममा आफू सफल हुनु छ, जुन हाम्रो लक्ष्य छ, त्यही कुरालाई मात्र दिमागमा राखेर अरू दायाँ बायाँ केही नसोची लागियो भने, त्यसैको लागि मात्र प्रयास गरियो भने सफल भइने रहेछ। हामी काम गर्न खोज्छौँ, एउटा काम गर्छौँ, अलिकति गर्छौँ, फेरि भएन भन्छौँ, अर्को काम गर्छौँ, फेरि त्यो पनि हुँदैन, अर्कोमा सुरु गर्छौँ, फेरि त्यो पनि हुँदैन, अर्को सुरु गर्छौँ। तर जसरी हामी पानीभित्र डुब्दाखेरि हाम्रो एउटै लक्ष्य हुन्छ, हाम्रो एउटै प्रयास हुन्छ, हाम्रो एउटै सोचाइ हुन्छ कि पानीबाट बाहिर कसरी निक्लिने हो, त्यही तरिकाले हामी कुनै पनि काममा लागि परिरह्यौँ र त्यही मात्र सोचिरह्यौँ, त्यसैका लागि मात्र प्रयास गरिरह्यौँ, त्यसैका लागि मात्र मेहनत गरिरह्यौँ, त्यसैका लागि मात्र बल प्रयोग गरिरह्यौँ भने हामी अवश्य पनि सफल हुन सकिन्छ। हवस् त, यो छोटो कथा यति नै थियो। कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र शिक्षक सेवा, लोकसेवा सम्बन्धी जानकारी, कम्प्युटर टेक्नोलोजी सम्बन्धी जानकारी र यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई भने म पनि बिदा हुन्छु। अर्को कथाको साथमा फेरि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। नमस्ते।